मूलधारको राजनीतिमा आम मान्छेको बढेको आक्रोश अहिले केही व्यथिति देखिँदा राजसंस्थाको वकालत गर्ने पार्टी र अन्य समूहहरूको पनि सक्रियता बढेको देखिएको थियो। त्यसो त पूर्व राजा ज्ञानेन्द्र शाह समेत सक्रिय देखिन थालेका थिए। उनले राजसंस्थाको वकालत गर्ने विभिन्न पार्टी तथा समूहका नेताहरूसँगको भेटघाट समेत बढाउँदै लगेका थिए। वैवाहिक वर्षगाँठको अवसरमै पनि विभिन्न राजसंस्थाको वकालत गर्नेहरूसँग उनले वान टु वान भेट गरेका थिए। तर अहिले राजसंस्थावादीहरूको माहौल मात्र सेलाएको छैन, उनीहरूले सुरु गरेको अनिश्चितकालीन आन्दोलन समेत सेलाएको छ। संघीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउँदै राजसंस्था पुनर्स्थापना गर्ने उद्घोषसहित सुरु गरिएको अनिश्चितकालीन आन्दोलन अहिले त्यसै सेलाएको हो। जेठ 15 गते गणतन्त्र दिवसकै दिनबाट सुरु भएको आन्दोलन सुस्ताएको मात्र होइन, राजावादी समूहभित्र समेत आन्तरिक विखण्डन देखा परेको छ। पहिलो चरणको आन्दोलनको समीक्षा र दोस्रो चरणको तयारीका लागि आह्वान गरिएको बैठक न त समीक्षा बैठक बन्यो न त त्यसले आगामी चरणको कार्यक्रम तय गर्न सक्यो। त्यसको साटो नेताहरूबीचको मतभेद र अविश्वास खुला रूपमा देखिएको थियो। त्यसयता आन्दोलन मात्र होइन, राजसंस्थावादीहरूमा विखण्डन देखिँदै आएको छ। राजसंस्थाको वकालत गर्ने नेताहरूले दिने सार्वजनिक अभिव्यक्तिमै त्यसो देखिन थालेको हो। प्रधानमन्त्रीलाई हेलिकप्टर चढाएर भाग्न बाध्य पार्ने उद्घोष गरेका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन अहिले आफै आन्दोलनबाट पछि हट्न थालेको आरोप खेप्न थालेका छन्। आन्दोलन कमजोर हुनुको प्रमुख कारण नेताहरूबीच एकता नहुनु हो। सुरुवाती चरणमा केही जनसहभागिता देखिए पनि पछिल्ला प्रदर्शनहरूमा निराशाजनक उपस्थिति सुरुवाती चरणमै देखिएको थियो। बहुसंख्यक जनता गणतन्त्र र लोकतान्त्रिक मूल्यप्रति प्रतिबद्ध देखिएका छन्, जसले राजावादी आन्दोलनको आधार कमजोर बनाइदिएको छ। अझ अहिलेका राजनैतिक केही पात्र अनि प्रवृत्तिप्रति आम मान्छेको गुनासो असन्तुष्टि भए पनि राजतन्त्रप्रति सकारात्मक भावना देखिँदैन। कतिपयले राजतन्त्रकाललाई सुव्यवस्थित माने पनि इतिहासले त्यसलाई जनविरोधी शासनको रूपमा चित्रण गर्ने गरेको आम मानिसको प्रष्ट बुझाइका कारण पनि राजसंस्थाको वकालत गर्दै सुरु गरिएको आन्दोलन ओझेलमा परेको हो। पूर्व राजा ज्ञानेन्द्र शाहको शासनकाल र हस्तक्षेपकारी प्रवृत्तिले उनको छवि अझ स्पष्ट र विश्वासिलो बनेको छैन। त्यसले पनि राजसंस्थावादीहरूको आन्दोलनलाई धेरथोर प्रभाव पारेको देखिन्छ। राजावादीहरू राजसंस्थाको मोडेल संवैधानिक कि सक्रिय भन्नेमै स्पष्ट छैनन्। त्यसपछि कसरी शासन चलाउने भन्ने स्पष्ट खाका समेत छैन। यसले जनतामा अनिश्चय र भ्रम सिर्जना मात्र गरेको देखिन्छ। अझ राजसंस्थाको वकालत गर्दै आएका राप्रपा, राप्रपा नेपाल र अन्य सङ्घ संस्थाहरूका नेतृत्वबीच नै मत मिल्न सकेको देखिँदैन। समय मिले एकले अर्काको आलोचना गर्दै आएका छन्। यसले पनि उनीहरूलाई कमजोर बनाएको देखिन्छ। समग्रमा अहिले राजसंस्थाको पक्षमा रहेकाहरूको जनमत नभएकोले उनीहरूको सक्रियता केवल राजसंस्थाको विषय जनस्तरमा विचारधारात्मक रूपमा जीवित राख्ने प्रयास मात्र हो भन्दा अन्यथा नहुँदैन।